धरहराको लोकेसन अफ धरहरा। हामी यता काठमाडौँ मल अगाडि छौँ। काठमाडौँ मलको पार्किङ एरिया हो। यो टुँडिखेल अगाडिको टुँडिखेल हो। ल अब यता यसरी हिँडेपछि यो बाटो अहिले बन्दैछ। यहाँ यसरी सिधै हिँडेपछि धरहरा आउँछ, नयाँ धरहरा। लोकेसन अफ नयाँ धरहरा हो यो। मान्छेको भिडमा भिड छ। नयाँ धरहरालाई अहिलेको लोकेसन धरहराको लोकेसन धरहरा। सेतो बिल्डिङ अहिले पुरानो खालको गइहाल्यो, फालिहाले। ल पुरानो खालको फाले। अहिले गेटको बाहिर हेरेर होला। यो एरिया हो, यहाँबाट भित्र छिर्ने ठाउँ छ। यो पार्किङ एरिया। नयाँ धरहरा भने यही हो, नयाँ धरहरा। अब यहाँ चाहिँ धरहराको रेटहरू छ, मूल्य छ। धरहरा चढी अवलोकन गर्ने 100 रुपियाँ, धरहरा चढी अवलोकन गरेको गतिविधि शुल्क प्रवेश शुल्क विदेशी 200 रुपियाँ, 500 रुपियाँ, पार्किङ शुल्क 10 रुपियाँ। यसरी छ। सबैको सभ्यता भनेको छ यहाँ। पैसा लाग्ने कुराहरू पनि छ। 100 रुपियाँ धरहरा चढेको। यो धरहरा बनाउनु अगाडिको यो मोडल छ। पार्किङ बस्ने ठाउँहरू छ धरहराको नजिकै। ल स्ट्यान्डर्ड छ यो बस्ने ठाउँ। यो अगाडिको धरहरा भइगयो। हामी लखरक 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 हिँडिरहेको छौँ धरहरा अगाडिको बाटोमा। त्यो धरहरा अगाडि भयो। यो मेन धरहरा भयो, सेतो बिल्डिङ। लिफ्टमा चढेर ओरिजिनल पुरानो एकदम स्ट्यान्डर्ड राम्रो धरहरा त कहाँ पाउनु। यो यस्तो धरहरा हेर्न त विदेशीहरू कोही पनि आउँदैनन्, किनभने यस्तो प्राचीन खालको हुनु पऱ्यो कि। ल हेर्नुहोस् धरहरा प्राचीन खालको, प्राचीन सभ्यतामा भएको भए सबैले हेर्छन्। ल हेर्नुहोस् यो धरहरा टुप्पो त्यत्रो छ। धरहराको मुख गेट अगाडि हो यो। धरहरा छ माथि टाउको छ धरहराको। ल यस्तो छ। खाजा खाने समय 1 देखि 2 बजीसम्म छ धरहरा। हेर्नुहोस् है धरहरा, हेर्नुहोस् धरहरा। धरहराको एरिया हो यो। यो टुँडिखेल भयो, यताबाट आउने बाटो भयो यो। माथि धरहराको टुप्पो यो धरहरा हो। लिफ्टबाट जाने यो यतापट्टि ऊ भयो, नेपाल टेलिकम भइहाल्यो, यतापट्टिको ऊ भयो। यही हो धरहरा। ल धरहरा बिल्डिङ।